साथीहरू नमस्कार। यस भिडियोबाट तपाईलाई सरल र सजिलो तरिकाबाट अकाउन्टिङ प्रोसेसको सम्बन्धमा बुझाउनेछौँ। तपाईलाई यो भिडियो मन परे, राम्रो लागे लाइक गर्नुहोस् र केही गुनासो भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै तपाईलाई यस्तै यस्तै हाम्रो शैक्षिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई क्लिक गर्नुहोस् ताकि हाम्रो यस्तै एजुकेसनल भिडियोजहरू, यस्तै शैक्षिक भिडियोजहरू तपाई समक्ष पुग्न सकोस्। आजको यस भिडियो मार्फत यहाँलाई अकाउन्टिङ प्रोसेस, लेखाविधिको प्रक्रिया को सम्बन्धमा चर्चा गर्नेछौँ। लेखाविधिको प्रक्रिया, अकाउन्टिङ प्रोसेस जान्नुभन्दा पहिले what is accounting, लेखाविधि भन्नाले के बुझिन्छ, यो कुरा पनि प्रष्ट हुनुपर्ने जरुरी छ। अकाउन्टिङ, लेखाविधि भन्नाले कुनै पनि व्यवसायमा भए गरेको वित्तीय क्रियाकलापहरूको पहिचान गर्ने, अभिलेखन गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने र सञ्चार गर्ने कार्यहरू पर्दछन्। त्यसैगरी कुनै निश्चित समय अवधिभित्र व्यवसायमा भएको वित्तीय कारोबारहरूको अभिलेख राख्नेदेखि लिएर अन्तिम खाता तयार गर्दासम्मको सम्पूर्ण कार्यहरूलाई लेखाविधिको प्रक्रिया भनिन्छ। लेखाविधिको प्रक्रियालाई निम्न अनुसार 5 स्टेप्सहरूबाट, 5वटा चरणहरूबाट हामी प्रस्तुत गर्न सक्छौँ। पहिलो चरण, first step, identification of financial transactions, वित्तीय कारोबारहरूको पहिचान। व्यवसायमा वित्तीय तथा गैर वित्तीय किसिमका कारोबारहरू वा क्रियाकलापहरू भइरहेका हुन्छन्। वित्तीय कारोबार भन्नाले मुद्रा वा पैसा वा अर्थसँग सम्बन्धित कारोबारहरू हुन्। यस्ता वित्तीय कारोबारहरूको अभिलेख राख्नु अनिवार्य हुने हुनाले लेखाविधि प्रक्रियाको पहिलो चरणमा व्यवसायमा भए गरेका सम्पूर्ण वित्तीय क्रियाकलापहरूको पहिचान गर्नु पर्दछ र पहिचान गरिसके पश्चात मात्रै त्यसलाई रेकर्डिङ गर्न सकिन्छ। त्यसैले पहिलो स्टेपमा वित्तीय कारोबारहरूको आइडेन्टिफाइड वा पहिचान गर्नु पर्दछ। त्यसपछि सेकेन्ड स्टेपमा, दोस्रो स्टेपमा रेकर्डिङ अफ फाइनान्सियल ट्रान्जेक्सन्स, वित्तीय कारोबारहरूको अभिलेखन। अकाउन्टिङ प्रोसेसको दोस्रो स्टेपमा पहिलो स्टेपबाट पहिचान गरिएका वित्तीय कारोबारहरूलाई जर्नल इन्ट्रिज वा सेकेन्डरी वा सब्सिडरी बुकहरूको माध्यमबाट अभिलेख गर्नु पर्दछ, जसमा उधारो वा नगद वा नगद बिल वा ब्याङ्क भौचरहरूलाई इन्ट्री गरिन्छ। स्टेप 3, तेस्रो स्टेपमा क्लासिफाइङ फाइनान्सियल ट्रान्जेक्सन्स, वित्तीय कारोबारहरूको वर्गीकरण। तेस्रो स्टेपमा रेकर्डिङ गरिएका वित्तीय कारोबारहरूलाई वर्गीकरण गरिन्छ, छुट्याइन्छ, समूहगत गरिन्छ, जसलाई पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्टको आधारमा कारोबारहरूको वर्गीकरण गरिन्छ। त्यसैगरी फोर्थ स्टेप, चौथो चरणमा समराइजिङ फाइनान्सियल ट्रान्ज्याक्सन्स, वित्तीय कारोबारहरूको संक्षेपीकरण। स्टेप 3 मा वर्गीकरण गरिएका कारोबारहरूलाई, जुन कारोबारहरू पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्टको आधारमा वर्गीकरण गरिएको हुन्छ, ती वर्गीकरण गरिएका कारोबारहरूलाई ट्रायल ब्यालेन्सको तयार गरी संक्षेपीकरण गरिन्छ। ट्रायल ब्यालेन्स सबै खाताको ब्यालेन्स विवरण हो, शेष विवरण हो, जसको आधारमा व्यवसायको फाइनान्सियल ट्रान्जेक्सन्सहरूलाई फाइनल अकाउन्ट तयार गर्न वा प्रोफिट एन्ड लस अकाउन्ट र फाइनान्सियल पोजिसन निर्धारण गर्न सहयोग गर्दछ। त्यसैगरी स्टेप 5, पाँचौं चरणमा वा अन्तिम चरणमा communicating the financial transactions, communicating the financial information, वित्तीय सूचनाहरूको प्रस्तुतिकरण। स्टेप 5 मा अकाउन्टिङ प्रोसेसको अन्तिम चरणमा व्यवसायी सञ्चालनको परिमाण जस्तै नाफा नोक्सान तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनहरू तयार गरी सम्बन्धित पक्ष समक्ष प्रस्तुत गरिन्छ, कम्युनिकेटिङ गरिन्छ। यसरी पाँचवटा प्रोसेसहरूबाट identifying the financial transactions, recording the financial transactions, classification of financial transactions, summarization of the financial transactions and at last process मा communicating the financial information. यी पाँचवटा प्रोसेसहरूबाट हामी अकाउन्टिङ प्रोसेसलाई बुझ्न सक्छौँ। लेखा विधिको प्रक्रिया वा चक्रलाई यी पाँचवटा स्टेप्सहरूबाट हामी बुझ्न सक्छौँ।